मेरो भ्यालुएसन गरेको प्रपर्टीको भ्यालुएसन मैले माग्दा तपाईँले हेड अफिसलाई सोध्नुपर्छ भन्न मिल्छ? मैले त्यो पाउने हक हो कि होइन? म सिद्धिन सँगसँगै म अरूलाई सिद्ध्याउँछु। म अस्तिको चौधरी होइन।
खुसीराम चौधरी
होइन, म त्यस्तो होइन। म सिद्धिन्छु, I know, मलाई थाहा छ, तर म अरूलाई पनि सिद्ध्याउँछु।
यस्ता युवा मान्छे विदेशमा खट्न खोजेको तपाईँहरूको ब्याङ्कको मातहतमा रहेको त्यो भ्यालुएटर कुन हो, त्यसको चाहिँ यो कागजात पाउन हामीले त्यो पाउँ, त्यसपछि हामीले हेर्छौँ त्यो कागज गर्ने मान्छे को रहेछ, त्यसलाई झिकाउँछौँ हामीले हाम्रो तरिकाले अन्याय न्याय हामी फैसला गर्छौँ क्या हामी। अब त यहाँ त नागरिक सरकार त नजागिकन नहुने भयो नि त। यहाँ त एउटा नागरिकलाई जसको सरकारी दर रेट अनुसार 18 करोड सम्पत्ति छ, अनि त्यसपछि गएर तपाईँको भ्यालुएटरले कहिले 10 करोड भन्छ, कहिले त्यसलाई 4 करोड भन्छ, के खेल हो यो?
किन 25 लाख राखेको सरकारी किन राखेको नि?
कस्तो गेम हो यो? कोसँग मिलेर यो गेम खेलिरहेको छ क्या यसरी यिनीहरूले? 64 लाख भ्यालुएसन गर्यो होइन, योभन्दा अगाडि तपाईँको चाहिँ 10 करोडभन्दा बढी भ्यालुएसन गरेर 6 करोड 47 लाख लोन एप्रुभ गर्यो होइन, लोन एप्रुभ गर्यो, लोन लिनुभयो।
क्लोज गर्यो।
अब बाँकी रहेको 4.64 त्यही लोनको अहिले भ्यालुएसन गरेर त्यो 4 करोड 64 लाख तपाईँ घटाएर बाँकी 1 करोड 82 लाख पुगेन भनेर अझै थप जायज यताबाट भएको चाहिँ असुल उपर गरी पाऊँ भनेर मुद्दा हालेको छ कि सर।
बस एउटा व्यक्तिले चाह्यो भने मैले नि जे नि गर्न सक्छु।
हो
नाउ कि नाउ, यो क्रेडिटमा होइन, बाँकीमा होइन, नाउ कि नाउ म पनि जे पनि गर्न सक्छु है। तर त्यसरी नजाउँ। तपाईँहरूलाई एकचोटि यसै पनि दुःख उसै पनि दुःख छ। दुःख एक्लै मलाई मात्र हुँदैन, पक्कै पनि सर। दुःख गर्न चाहे जसले जसलाई पनि सक्छ। एउटा लादेनले अमेरिका उडाइदिन सक्छ भने
होइन, हामी यो केसलाई माथि पनि अपडेट गराउँछ, त्यसपछि कुरा गरौँ।
सर कहिले आउँ भन्नु न, भोलि
कहिले आउनु
होइन, म अहिले कुरा गर्छु, त्यसपछि माथि के हुन्छ त्यसपछि कुरा गरौँला नि।
कहिले त नि, कहिले आउने त नि सर?
कसरी कुरा गर्नुहुन्छ त हजुरले? के आधारमा हजुरले खै केही तथ्याङ्कै माग्नु भएको छैन हामीसँग, के छ हजुर?
होइन, अहिले जे जुन केस छ तपाईँ हामीसँग
ल यो एकचोटि मिनट
त्यो बन्द गरौँ न।
ठिक छ, केही फरक पर्दैन, कुरा गर्नु हजुर, भ्यालुएटर निकाल्नु न, यो निकाल्नु।
तपाईँ एउटा त्यो सिटमा बस्नु, तपाईँको आफ्नो लिडरसिप हुन्छ नि, आफ्नो डिसिजन हुन्छ नि, हेड अफिस जे कुरा पनि हेड अफिसमा हुँदैन नि।
होइन, त्यो भ्यालुएसनले पुगेन, त्यो एउटा दुःख दिने त्यो हो। अब सुझाव एकचोटि भेट्न चाहिँ जरुरी देख्छु भनेर मैले लिएर आएको छु। म यसको
यसमा 2021मा जुन भ्यालुएसन गर्यो नि, त्यसमा त्यही प्रपर्टी झन्डै 10 करोड होइन सर,
10 करोड 62 लाख।
10 करोडभन्दा बढी, झन्डै झन्डै 11 करोड भ्यालुएसन आयो।
अब यसो गर्नु के हो, वकिल लगाएर दुईटा पक्ष बिचमा मुद्दा हाल्नु।
अनि अहिले 2024मा त्यही भ्यालुएसन गर्दाखेरि त्यही प्रपर्टी तपाईँको चाहिँ कति आयो त भन्दा झन्डै 4 करोड 60 लाख आयो कि।
4.5 करोड। अनि
अनि यो आकाश पाताल फरक, तर रियालिटीमा भएको चाहिँ सरकारी मापदण्ड अनुसारकै कुरा गर्ने हो भने पनि 18 करोडभन्दा बढी छ जग्गा।
18 करोड
अब यहाँ त भ्यालुएटरको गल्ती त हो, सिधा सिधा भ्यालुएटरको गल्ती हो, कुन कम्पनीले गरे हो त्यो त्यसलाई झिकाउनु पर्यो। तर यो ब्याङ्कै मातहतमा रहेको भ्यालुएटरले गरेको कारणले गर्दा
अनि ब्याङ्क पनि गल्ती हो नि, 100% ब्याङ्क गल्ती हो यसमा त।
कुमार दाई जो कुमार दाईले मलाई एनबिए गर्ने बेलामा, एनबिए गर्ने बेलामा यानि कि कुमारीले आफ्नो नाममा नामसारी गर्न अगाडिकै कुरा थियो, त्यो अझै पनि मसँग, म उहाँसँग प्रुफ छ।
भ्यालुएसन बाटोमा 10 करोड लोन दिएको भ्यालुएसन आएर 4 करोड निकाल्यो भने त मिलेन नि। सुन्नुहोस् न एउटा कुरो, जब 5.5 करोड लोन दिँदै हुनुहुन्थ्यो उहाँले यहाँको बिएम त एकचोटि हेर्नुभयो होला नि त।
तपाईँको बिएमले सुन्नु न, विकास सरले 20 लाख रुपियाँ मागेको उहाँसँग प्रुफ छ।
सञ्जयजी, बिएम ब्याङ्कको बिएम त जानु होला नि तपाईँको।
त्यो मलाई उपलब्ध गराउनु पर्छ।
हिजो हेरेर ब्याङ्कको बिएम जानुभएको थिएन?
ए मजाले
अनि
अनि
साङ्ग्रीले आफै गएको।
जब 5.5 करोड लोन दिने बेला इच्छुक थियो, दिन मिल्छ भनेर दिएको भित्र भाइ आज 5.5 करोड चाहिँ भन्न नि सुहाएन नि त।
साङ्ग्रीलाई बोलाउनु सकिहालिन्थ्यो नि, कागजमा भएन।
अब ल हेर्नु, यहाँ तपाईँको चाहिँ सिधा सिधा स्पष्ट रूपमा के मुद्दा हाल्नु भएको छ?
त्यो त ज्यादा दिने हो नि हुनु त।
यो त ब्याङ्कले उहाँ माडी शाखाले हालेको कि हेर्नु त्यसले हालेको त्यो मुद्दा
यो मुद्दा काठमाडौँदेखि आएको।
काठमाडौँबाट आएको।
यो चनौलीले सर्कुलर गर्छ सर, त्यही आधारमा अनि त्यो भयो।
ए ल ठिक छ, रिजनल हेड भएको भएर यो हामीले भन्न उचित हुन्छ क्या।
उहाँलाई सबै थाहा होला।
रिजनल हेड भनेको चनौलीको पनि तपाईँहरू हो नि त, लिडर हो नि त।
चनौलीले यहाँ सर्कुलर गर्ने हो, यहाँबाट माथि जाने हो।
अब यहाँ सिधा कुरा के छ भने तपाईँको अघिको कहाँ गयो सर? त्यो
त्यो तेस्रो पानामा छ।
तेस्रो पानामा हो, तेस्रो 38 करोड 50 लाख हो यो। ल हेर्नुहोस् है, 6 करोड 47 लाख रुपियाँ पैसा तपाईँको चाहिँ अहिलेको भ्यालुएटरले 4 करोड 64 लाख भ्यालुएसन गर्यो होइन। योभन्दा अगाडि तपाईँको चाहिँ 10 करोडभन्दा बढी भ्यालुएसन गरेर 6 करोड 47 लाख लोन एप्रुभ गर्यो होइन, लोन एप्रुभ गर्यो, लोन लिनुभयो।
क्लोज गर्यो।
अब बाँकी रहेको 4.64 त्यही लोनको अहिले भ्यालुएसन गरेर त्यो 4 करोड 64 लाख तपाईँ घटाएर बाँकी 1 करोड 82 लाख पुगेन भनेर अझै थप जायज यताबाट भएको चाहिँ असुल उपर गरी पाऊँ भनेर मुद्दा हालेको छ कि सर। अब यो मुद्दाले एउटा नागरिकको के के नागरिकले के चाहिँ गर्नुपर्ने भने कसरी त्यो एउटा चाहिँ कसरी जिस्काएको के हेर्नु, मान्छेलाई के गर्नु खोजेको, भ्यालुएटरलाई कसरी घुमाएको, ल हेर्नु मान्छेले नागरिकले के सोच्ने?
मैले चाहिँ कसरी बुझेँ
18 लाख ठुलो।
कुमारी ब्याङ्कङ के कुमारी ब्याङ्कमा हाँ
बुझ्ने कुरो के यो लोनको कुन बिएमले इस्यु गरेको चलाउने एउटा कुरो पहिला कुरो
यो चलाउनेको
सिनर्जी चोकङ के
भ्यालुएटरले मुद्दा नै हाल्न मिल्छ।
होइन त्यो गर्ने
अनि जुन बिएमले त्यो लोन एसोसिएसन गरेको छ नि उसलाई मुद्दा हाल्न मिल्छ कि त्यही हिसाबले मुद्दा लोन दिएको त कि हिजो गरेको त कमसेकम फिल्डमा त गयो नि म्यानेजर पनि त चारचोटि गएर
सिनर्जी चोकङ के मै मेकनी मिटिङमा मुखन्त
के हो जम्मै गएर
हेऱ्यो नि त।
फोटो खिची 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 के के गरेनन्।
हेरेर आएको। 10 करोड 62 लाखको गर्दाखेरि त्यति बेला तिमीहरूले
तपाईँलाई थाहा छ नि
कुमारी ब्याङ्कङ के सिनर्जी चोकङमा।
देखेन, अहिले 4 करोड गर्न पाइन्छ त्यसरी।
ठिक छ त्यहाँ छ भन्दैमा त्यो त आधै भएन नि त।
होइन,
अहिले पनि त्यसको भ्यालुएसन त्यो जग्गा किन्नु त्यति पाइँदैन नि त।
अहिले 19 करोड छ त्यसको भ्यालुएसन, अनि 4 करोड गर्न पाइन्छ त गएर 5 दिन अगाडि गएर,
अनि
5-7 दिन अगाडि गएर 4 करोड गर्न पाइन्छ त?
यो अब एउटा कुरो हो यो
नभन्नु नि सर आफै।
त्यो त अब ब्याङ्कले गरे होइन, भ्यालुएटरले गरेको हो।
ब्याङ्कले पठाएको मान्छे हो नि त, बिएम र ब्याङ्कको
होइन
ब्याङ्कले
मिलेर गरे हो नि त यो त।
यसो अहिले हामीले हजुरसँग हजुरहरूले गर्ने मात्रै भन्छौँ है त।
त ब्याङ्कले
त्यसो भए मलाई अहिले हामी हाम्रो ग्रुपलाई अहिले तपाईँहरूले के ल्याउनुहोस् भने यो भ्यालुएटरको जुन पेज यो पेपर छ नि,
त्यो चाहियो।
योभन्दा पहिला
साउथ वेस्टले गरेको छ यो 2021 सालमा। अब 2024मा गरेको तपाईँहरूको ब्याङ्कको मातहतमा रहेको त्यो भ्यालुएटर कुन हो, त्यसको चाहिँ यो कागजात पाउन हामीले त्यो पाउँ, त्यसपछि हामीले हेर्छौँ त्यो कागज गर्ने मान्छे को रहेछ, त्यसलाई झिकाउँछौँ हामीले हाम्रो तरिकाले अन्याय न्याय हामी फैसला गर्छौँ क्या हामी।
त्यो भ्यालुएटर पेपर चाहियो।
अब त यहाँ त नागरिक सरकार त नजागिकन नहुने भयो नि त। यहाँ त एउटा नागरिकलाई जसको सरकारी दर रेट अनुसार 18 करोड सम्पत्ति छ, अनि त्यसपछि गएर तपाईँको भ्यालुएटरले कहिले 10 करोड भन्छ, कहिले त्यसलाई 4 करोड भन्छ, कस्तो गेम हो यो?
किन 25 लाख राखे अहिले सरकारी मापदण्ड किन राखेको त नि?
कोसँग?
सरकारी भ्यालुएसन लोन दिने बेला चाहिँ
अनि
अहिले पनि 19 करोडको छ जग्गा नगरपालिका सरकारी रेटमा, हामीले बेच्ने हो भने 40 करोड पुग्छ त्यो अहिले पनि।
अनि अनि यस्तो तरिकाले एउटा मान्छेलाई भित्तामा पुऱ्याएर के यस्ता युवा मान्छे विदेशमा खट्न खोजेको, यहाँ मान्छेलाई झुङ्गिन बाध्य बनाउन खोजेको।
होइन, म सर यसमा चाहिँ म तपाईँलाई सच्याएँ, म सिद्धिन सँगसँगै म अरूलाई सिद्ध्याउँछु। म अस्तिको चौधरी होइन,
हो
खुसीराम चौधरी
होइन म त्यस्तो होइन, म सिद्धिन्छु, I know, मलाई थाहा छ, तर म अरूलाई पनि सिद्ध्याउँछु।
हो, गुड।
अब ल के गर्नु यो झिकाउनु त सर, त्यो भ्यालुएटरको कागज यो जुन छ नयाँ के भन्छ यसलाई, यो चाहिँ
चाहियो, यहीँ आउँछ मेन भनेको यहीँ आएर गर्ने हो, चाहियो त्यो।
भ्यालुएसन रिपोर्ट चाहिँ तपाईँको चाहिँ 2024को चाहिँ नयाँ चाहिँ जुन अनुसार यो मुद्दा हाल्यो कम्पनीले, त्यो चाहिँ झिकाइदिनु पऱ्यो क्या सर हजुरहरूले। त्यो कुन कहाँनिर कसरी गरेर झिकाउने, चनौलीबाट झिकाउने हो कि केन्द्र हेडक्वार्टरबाट
कुन भ्यालुएटरले गरेको
कसले फोन गर्यो?
झिकाउने हो, यो झिकाउनु पऱ्यो।
यो त यहीँ हुन्छ नि, यसको त मेन फरवर्ड यहीँ हुन्छ नि।
उहाँले चाहे जहाँबाट पनि निकाल्न सक्नुहुन्छ।
जहाँबाट लिनुहोस् हेरौँ न हामीले, हामी त सिधै मुद्दा मामिला मात्र होइन, सिद्ध्याउने कुरासम्म गर्नु भएको छ।
सर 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 हजुरले मेरो भ्यालुएसन गरेको प्रपर्टीको भ्यालुएसन मैले माग्दा तपाईँले हेड अफिसलाई सोध्नुपर्छ भन्न मिल्छ? मैले त्यो पाउने हक हो कि होइन?
उसो त तपाईँको प्रपर्टीको भ्यालुएसन त पहिला तपाईँसँगै होला नि त।
पहिलाको छ, अहिलेको छैन कि? पहिलाको त त्यही लिएर आएको छु त, अहिलेको भनिरहेको छु कि
पहिलाको त ल्याउनु भएको छ त, यही हो त।
अहिले त ब्याङ्कले दिएकै छैन त, अनि कसरी गर्ने?
अदालतको कागज सहित सबै आउनु भएको छ, अहिलेको चाहियो नि त।
मैले पहिलाको भने होइन, अहिलेको के जुनले अहिले जुन भ्यालुएसन गरेर त्यही प्रोपर्टीलाई 4 करोड देखाइएछ नि, मलाई त्यो भ्यालुएसन गरेको रिपोर्ट माया हो सर।
अहिले कुन आधारमा तपाईँहरूसँग कुरा, कुन आधारमा त्यसले पहिला 10 करोडभन्दा बढी लोन एप्रुभ गर्यो, अहिले कुन आधारमा 4 करोडभन्दा बढी एप्रुभ गर्न सकेन, त्यो त आधार त बुझ्नु पर्यो हामीले।
अनि मैले त्यो भ्यालुएसन हेर्न नपाउने
मजाले पाइँदैन, आफ्नो सम्पत्ति हेर्न पाइँदैन।
कि उहाँको जग्गा खुम्च्यो, कोही भूकम्प जान्छ खुम्च्यो, खुम्चेको भए खुम्चेको आधार पनि आउनु पऱ्यो। भ्यालुएटरले त्यो पनि रिजल्ट दिनु पऱ्यो कि जग्गै कसैले लग्यो, त्यो राता मकै लग्यो कि काठमाडौँतिर होइन।
कि जगै छैन, काटियो, उड्यो, हनुमानले बोकेर ल।
त्यो त हामीले हो राख्नुपर्छ, एकदम जोकिङ पनि गर्दै कुरा गरौँ होइन, किन सिरियसली रिसाउनु मात्रै, तर हामीले बुझ्न पाउनु परेन सर। ल भन्नु त, एउटा नागरिक माडीदेखि तड्केर यसरी आउनुभएको छ, जसले सिद्धाउन र सिद्धिन म तयार छु भन्नुभएको छ, यो त केही न केही वज्रपात नपरिकन चोट नपरिकन बोल्दैन क्या सर। यस्तो मान्छेले यार नर्मल भात खान पुगिरहेको छ त मान्छेलाई, सम्पत्ति सिद्धाएर सडकमा लिएर आउने कुरा त गर्नु भएन नि, सडकमा ल्याउने कुरा त गर्नु भएन नि सर।
हजुर, भिडियो त गर्न पर्यो नि।
मान्छेलाई सडकमा लिएर आएर सुकुम्बासी बनाउने हो र भने केही व्यापार होला केही व्यवसाय होला भनेर गरिरहेको छ मान्छेले, भोलि गएर एकैचोटि।
बन्द गर न, किन भिडियो।